नमस्ते, आजको भिडियोमा हामीले भिल्यान क्रिएट गर्छौँ। भिल्यान के काम गर्छ भन्दाखेरि अब यो राउटरबाट यो मानव मेन्टेनेन्स डिपार्टमेन्ट छ, अर्को एचआर डिपार्टमेन्ट छ, यो दुइटैले यताको यता कुरा गर्न नमिल्ने कसरी बनाउने हो, सेपरेट सेपरेट हुन्छ। सेपरेट सेपरेट बनाउनको लागि राउटर चाहिन्छ, तर राउटर नभइकन हामीले स्विचबाट पनि यस्तो गर्न मिल्छ, जसको नाम भर्चुअल लोकल एरिया नेटवर्क हो। कसरी क्रिएट हुन्छ, अब मैले यो यसमा आइपी कन्फिगरेसन पहिला गर्छौँ। 192.168 यहाँ अलरेडी छ। त्यसपछि यसको 192.168.1.3 दिएँ। यस्तै मैले अब यताको पनि बेसी यसको मैले 4 दिएँ। एउटै नेटवर्क आइडीबाट हुनुपर्छ, किन स्विच जहिले पनि एउटै नेटवर्कबाट हुन्छ अनि राउटर चाहिँ डिफ्रेन्ट नेटवर्क हुनैपर्छ। 1.4 1.4 मैले दिएँ। 4 2 5 गरिदिएँ। मैले यो 5 गरेँ। अब यहाँबाट मैले 5मा कुरा गर्न मिल्छ कि मिल्दैन एकचोटि हेर्नु। कमान्डमा गएर तपाईँको ping 192.168.1.5 last computer यहाँ हेर्नु पिङ भइरहेछ, तर यो चाहिँ हाम्रो पिङ नहुनु पर्ने हो। कसरी बनाउने त्यसकै नाम भिलेन हो। अब भिलेनको लागि के गर्नुपर्छ भन्दा यो दुइटै कम्प्युटरलाई मैले भिलेन 10मा क्रिएट गर्छु, यसलाई 20 क्रिएट गर्छु। त्यसपछि यो कम्प्युटर र यो कम्प्युटर यो डिपार्टमेन्टको मेन्टेनेन्स डिपार्टमेन्टको मान्छे यहाँ कुरा गर्न मिल्दैन, तर यहाँबाट यहाँ चाहिँ कुरा गर्न मिल्छ। कसरी हुन्छ त्यसको लागि हामीले यो स्विचमा काम हुन्छ यसको, यसलाई पनि इनेबल मोडमा जानुपर्छ, प्रिभिलेज मोड भन्छ। त्यसपछि यसलाई नै ग्लोबलमा लानुको लागि चाहिँ कन्फिगरेसन टर्मिनल हाल्नुपर्छ। यसमै सबै काम हुने हो। अब मैले यसमा भिलेन 10 चाहिँ क्रिएट गर्छु पहिला, भिलेन अनि त्यसपछि 10 हालेँ। अब हेर्नुहोस् यो भिलेनभित्र छिरिसक्यो। त्यसपछि यसको नाम मैले नाम हाल्दाखेरि मेन्टेनेन्स डिपार्टमेन्ट छ, मेन्टेनेन्स डिपार्टमेन्ट, यो स्पेस चाहिँ दिँदैन। यो नेम मेन्टेनेन्स मेन्स मात्रै राख्छु। अनि यो चाहिँ नेम लियो। अब यस्तै हामीले अर्को चाहिँ एचआर डिपार्टमेन्ट चाहिँ ग्रिन कलरको मैले चाहिँ यो नाम चाहिँ यसको क्रिएट गर्छु। मैले एक्जिस्ट गरेँ, त्यसपछि फेरि मैले भिलेन 20 गरेँ, त्यसपछि यसको नेम मैले एचआर हाल्छु। एचआर हालिसकेपछि अब दुईटा चाहिँ हाम्रो डिपार्टमेन्ट क्रिएट भइसक्यो। अब भिलेन 10मा हामीले कति रेन्जसम्म राख्ने त्यसमा जानु पर्यो। त्यसको लागि हामीले यहाँबाट एक्जिस्ट गरौँ। भइसकेपछि फर्स्ट हाम्रो भिलेन जुन 10 छ त्यो भिलेन 10मा हामीले त्यसको कति रेन्जसम्म राख्ने त्यो चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसको लागि इन्टरफेस, त्यसपछि रेन्ज RANG range, त्यसपछि यहाँ हेर्नुहोस् यो यसको यो यसो हेर्दाखेरि FA01 यो 02 छ, 01 02, त्यस्तै यस्तो तान्दाखेरि 04 छ, यो यसको चाहिँ 03 छ। भन्नाले 01 देखि 2 सम्म यो छ, 3 देखि 4 सम्म यो छ। अब यसलाई के गर्नु पर्यो भन्दाखेरि रेन्ज त्यो F01 देखि छ, त्यही भएर यसलाई कसरी लेख्ने भन्दाखेरि F0/1 देखि 2 छ, 1 देखि 2, यदि 5वटा छ भने 1 1 देखि 5 सम्म लेखिदिने। यसरी रेन्ज चाहिँ इनिसियलाइज गर्नुपर्छ। यो हालिसकेपछि इफ रेन्जमा जान्छ, त्यसपछि तपाईँले यसलाई पोर्टमा स्विच पोर्ट एक्सेस भिलेन 10, किनभने यो 10 भिलेनमा हामीले यसको जुन पोर्ट थियो यहाँदेखि यहाँसम्म दुईवटा छ, त्यही भएर दुईवटा लिएको, यतिसम्म भिलेन 10मा राख भन्न खोजिरहेछ। अनि यसलाई हामीले इन्भ्यालिड लियो, त्यही भएर SWITCH switch port access VLAN 10 भयो। यहाँ के भएको थियो भन्नाले एउटा सी छुटेको थियो, दुईवटा सी हुन्छ एक्सेसमा, त्यही छुटेको थियो। त्यही भएर यो चाहिँ भिलेन हाम्रो क्रिएट भयो। अब म चाहिँ यहाँबाट एक्जिस्ट हुन्छु। अब फेरि हामी ग्लोबल मोडमा पुग्यो। अब भिलेन 20 को लागि इन्टरफेस हाल्नुपर्ने हुन्छ, त्यही भएर इन्टरफेस रेन्ज कहाँसम्म हो भन्दाखेरि एफ यो चाहिँ 1 2 सम्म थियो, यो 3 4 सम्म छ। F0 त्यसपछि 3 2 4 सम्म छ, यो 3 2 4 हाल्नु पर्यो। यो छिर्यो। त्यसपछि स्विच एस स्विच पोर्ट, त्यसपछि एक्सेस, त्यसपछि भिलेन 20। अब यताको मैले भिलेन 20 क्रिएट गरिसकेँ, त्यो पोर्टमा चाहिँ राख्नु पर्यो कति रेन्जदेखि 3 देखि 4 सम्म, दुईवटा छ हाम्रो अहिले। अनि यहाँ भइसकेपछि अब एक्जिस्ट, त्यसपछि अब यसलाई WR गरिदिएपछि सेभ हुन्छ। अब यो कन्फिगरेसन भयो कि भएन त्यो हेर्नको लागि सो भिलेनको लागि हो त भिलेन BR गर्नुपर्छ। अब यहाँ देखाउँछ 05 मेन्टेनेन्स डिपार्टमेन्ट 01 अनि 2 अनि HR 03 देखि 04 अनि डिफल्ट यति छ। अनि जस हामीले यति चाहिँ युज गरिसक्यौँ। अब चाहिँ यो कम्प्युटरले यताको एचआरको यससँग कुरा हुन्थ्यो, अब चाहिँ हुँदैन। पिङ 192.168.1.5 थियो, अब चाहिँ हुँदैन, किनभने यो भिलेनले गर्दा दुईटा पार्ट छुट्यो, एउटै स्विचमा दुईटा पार्ट छुट्यो। यसरी हामी भिलेन क्रिएट गरेर दुईटा पार्टमा डिभिजन गर्न सक्छौँ। सेक्युरिटीको लागि हुन्छ, एकअर्कालाई डिस्टर्ब नगरोस् भनेर यो सेक्युरिटीको लागि भिलेन यसो क्रिएट गरिन्छ। हस्, thank you, धन्यवाद।